विश्वभर शान्ति र अहिंसाको सन्देश दिएर गएका महात्मा गौतम बुद्धलाई यो वर्ष पनि सम्झना गरिएको छ। कतै पुजाआजा र भजन किर्तन त कतै मेला अनि कतै समाज सेवाका लागि विविध कार्यक्रम। बुद्धले देखाएको बाटोमा हिँड्ने अनुयायीहरूले आआफ्नै ढंगले बुद्धलाई सम्झिएका छन्।
हाम्रो मर्दाखेरि चाहिँ बोक्ने के छैन, बोक्ने के छैन, बोक्ने दुईटा माथि छ। बोक्ने चाहिँ पाप धर्ममाथि, पाप र धर्म बोक्ने। धर्म गरेको छ भने हाम्रो बाटो चाहिँ उज्यालो बाटोमा जाने, पाप गरेको छ भने कालो बाटोमा तल मुनि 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 जाने, त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ दुःख हुन्छ, धेरै दुःख हुन्छ भनेर छ।
प्रत्येक वर्ष ठूलो संख्यामा युवा पुस्ता बुद्ध जयन्तीमा सहभागी हुन बुद्धका मन्दिर वरिपरि आइपुग्छन्। तर तिनै मेलामा रमाउने अनि गुम्बा र चैत्यमा आनन्द खोज्न आउने युवा पुस्ता हिंसाको बाटोतिर लम्किरहेको देख्दा आधुनिक पुस्तामा बौद्ध दर्शनको अभाव खड्किएको महसुस हुन्छ। बुद्धको दर्शन र उपदेशको व्यावहारिक प्रयोगमा भने युवा वर्ग चुकेकै देखिन्छ, जुन सत्य स्वीकार्न उनीहरू आफै पनि तयार छन्।
मेन त अहिंसा भयो, त्यसपछि रिस आवेगको जुन संयमता अपनाउनु पर्ने र सेवा सम्बन्धी जुन भावनाहरू बुद्ध भगवानको बुद्धत्वमा जुन शिक्षाहरू छन्, त्यो मध्ये दुई तिनवटा कुराहरू मात्र पनि यदि आत्मसात गरेर यो जेनेरेसनले, हाम्रो जेनेरेसनले अगाडि बढाउन पायौँ भने मेरो विचारमा चाहिँ समाजको लागि उहाँको पर्सनल डेभलपमेन्टदेखि लिएर एउटा जुन शान्तिको वातावरण क्रिएट गर्नको लागि I think त्यसले निकै नै हेल्प गर्दछ।
विश्वभर नै बुद्ध धर्मको आफ्नै स्थान त छँदैछ, पछिल्लो समय बुद्धलाई पथ प्रदर्शकका रूपमा मान्नेहरूको जमात पनि उत्तिकै छ। महात्मा गौतम बुद्धको एउटा भनाइ छ, मानिसले मानिसप्रति गरिने अनुचित व्यवहारको परिणत नै मानिसको दुःख हो र दुःखको नाश केवल धर्मले मात्र गर्न सकिन्छ। धर्मको परिभाषा आआफ्नै होला, तर बुद्धले शान्त, सभ्य र सुन्दर समाजका लागि जुन मार्ग देखाएका छन् त्यो आधुनिक युगमा पनि त्यत्तिकै सान्दर्भिक छ जति पहिले थियो। क्यामेरामा राजन राज पराजुलीका साथ अस्मिता रिजाल, काठमाडौँ।